नयाँ नयाँ मान्छेहरू देख्नुभयो होला मेरो च्यानलमा अगाडि नै हैन। उहाँहरू चाहिँ मेरो दुईजना साथी, उसलाई त अलरेडी चिन्नुहुन्छ। उहाँ चाहिँ मेरो तपाईँहरूको लागि न्यू होला, मेरो लागि चाहिँ ओल्डै हो है, पहिलादेखिको साथी हो हैन। आज चाहिँ हामीले मोमो खाने प्लान गरेको छौँ। सो त्यही भएर अहिले चाहिँ मोमो बनाउँदैछौँ। अनि हामी के के गर्छौँ अहिले हजुरहरूलाई देखाउने छु है त। चट्ट लाएर यसले चाहिँ घर बढाउँदैछ हैन। अनि यहाँ उसले चाहिँ अहिले कोपीहरू कोरिसक्यो, अब यहाँ ग्राइन्ड गर्नु आँटेको हैन। घर बढाल्ने साथी यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ हुनु पर्यो।
यत्तिको चाहिँ हुनुपर्छ।
यहाँनिर बेबीले चाहिँ खाँदैछ। अनि यहाँ नानीहरूलाई पनि देखाउँछु ल म। यहाँ हाई, के गरेको? नथिङ अरे। यहाँ उयो गर्दै बस्दैछ हो। यहाँ चाहिँ हामी किचनमा चाहिँ आज मोमो खाने प्लान छ, त्यसैको लागि चाहिँ यहाँ मासु उसिन्दैछु। अनि मोमोको लागि पाक्दैछ है त। अब यो चाहिँ अचारको लागि होला, I think, I guess है गाइस। अब चाहिँ म यो देख्नुभयो होला नि, यो चाहिँ उसले पिनेको हो होइन, पिनेको भन्दा नि यो काटकुट गरेको उसले चाहिँ। अनि सो देख्नुभयो होला यत्रो मोमो खानु आँटेको छौँ गाइस। आक्रामक यत्रो मोमो चाहिँ कसले खान्छ त? म खान्छु, म खान्छु अरे नि त।
हामीले खान्छु। के भन्छ नि त्यो?
अब म यहाँनिर खै कहाँ राखेँ अब म यो चट्ट लाएर चाहिँ ग्राइन्ड गर्छु होइन। चट्ट लाएर अब बिहा गरेको त आवाज आउँछ होला, के सुनाउनु होला है। यो चाहिँ मलाई टिकटकले पठाइदिएको छ, एकदम राम्रो छ है गाइस। एकैछिनमा परिन्छ क्या, एकैछिनमा परिन्छ।
हुन्छ धेरै यो ग्राइन्ड पनि नगरेको पनि होला नि, कडक कडक हुन्छ होइन, धेरै ग्राइन्ड भयो भने पनि राम्रै हुन्छ।
तर यो क्याराक क्याराक हुन्छ होला नि।
के हो?
योहरू चाहिँ हालिदिनु। सुबानी भएको अरे।
चम्ची खै, चम्ची ल्याउ त।
यहाँनिर कुकिङ हुँदैछ है गाइस। यहाँ चाहिँ हाम्रो खतरा कुकिङ हुँदैछ होइन।
ए
यहाँ देखिहाल्नुभयो, यहाँ देखिहाल्नुभयो।
कुक गर्ने पनि फेरि हो।
यसले चाहिँ यहाँनिर हिँडिरहेको रहेछ यो।
मारेको
यहाँनिर उसले चाहिँ टमाटर काट्दैछ हो गाइस। यहाँनिर चट्टै लाएर
टमाटर काट्दैछु चट्ट लगाएर।
यहाँ ग्राइन्ड गर्दैछौँ। अनि यहाँनिर हाम्रो चाहिँ आज लङ टाइम पछाडि मोमो खाने प्लान भएर, आफ्टर लङ टाइम पछाडि चाहिँ मोमो खाने प्लान भएर हामीले चाहिँ मोमो खाएको है त गाइस। अब कहिले काहीँ त साथीभाइसँग भेटघाट गरेर नि खानु पऱ्यो नि त होइन, अनि हतपत भेटिँदैन हो।
हो,
सो त्यही भएर चाहिँ यहाँदेखि त्यस्तै 15-20 मिनट लाग्छ, अनि त्यति लाग्छ।
यहीँ चाहिँ यहीँ हो, तर अनि भेटै हुँदैन। 15 मिनट 20 मिनट त्यस्तै हो।
तर भए पनि अब यो ठाउँमा अमेरिका जस्तो ठाउँमा भेट हुनु चाहिँ एकदमै गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो,
पहिला चाहिँ हाम्रो घर छेउछाउमा थियो हो, भेट भइबस्थ्यो, वल्लो घर पल्लो घर थियो, भेट भइबस्थ्यो। अब म घर किनेर सरेँ, त्यही भएर ऊ पनि टाढा म पनि टाढा।
टाढो टाढो भयो।
मिलन बिछोडको कथा यो सारा, को होला मेरो मायालु।
मायालु
के के हुँदैछ यहाँ आज?
के के हुँदैछ, के के हुँदैछ खान्छ होइन, त्यही हो। खाने पनि
यहाँनिर चट्टसँगले टमाटर काट्दैछ हो।
चट्टसँगले अब
खालि चट्ट लाएर भन्ने बानी भएछ कि मलाई चाहिँ, जे कुरा चट्ट लाएर भन्ने आउँदो रहेछ।
तिम्रो त्यही हो।
आइ थाप्री के गरेको हेर, क्यान्डी खाएर मुख। ओ my God. एउटा यहाँ सोफी हेरौँ यहाँ मुख।
क्यान्डी खाएर फेरि
आमामामामामा, क्यान्डी खाएर चाहिँ पुरै हल्ला बिहाल बनाएको छ, बिहाल बनाएको छ है बिहाल।
गाह्रो छ है गाह्रो।
दोकानमा किनेको भन्दा त म त आफूले बनाएको मिठो लाग्छ हौ मोमो त नि।
बनाएर खाँदा त मजा हुन्छ नि, मिठो पनि हुन्छ होइन, चट्टसँगले।
अस्ति नै यहाँबाट किनेर ल्याइदिउँ भने कि भनेको त सबै फुटेको दिएको हौ मोमो त, सबै फुटेको क्या।
ला
ल है गाइस हो, हामीले चाहिँ यहाँ किमा is ready. अनि उसले चाहिँ यहाँ काटकुट गरेर आएको छ होइन। अनि यसले चाहिँ चुम्काउनुलाई बसिरहेको छ, मोमोहरू चुम्काउनुलाई रेडी होइन। मेरो काम चाहिँ अब यो उसको र मेरो त यो चुम्काउने काम अब यसको छ। यहाँ मेरो चाहिँ किमा रेडी गर्ने हो है।
अब यसमा चाहिँ म सबै मोमो रेडी गर्छु अनि मात्रै देखाउँछु ल। अब यसमा चाहिँ यो लगाइदिनुपर्छ मोमोको मसला, यसरी ड्याङ्गै पारेर होइन, चट्टसँगले चट्ट लगाएर मिठो बनाएर खाने।
ड्याङ ड्याङ।
आज चाहिँ अब यसलाई मजाले मुन्नुपर्छ है त।
सोफी आएछ, सोफी सोफी आएछ। तेल पनि हाल।
त्यही हामीले चाहिँ हातले मुसेको मिठो हुन्छ है। अनि त्यहाँदेखि यहाँ
ग्लोभ लाउन पनि बिर्स्यो भन्छ।
ग्लोभ्स लाउनु नि बिर्सेछ, अहिले आएर पो सम्झेर मरेछ हो।
अहिले सम्झ्यो होला नि।
अनि यहाँनिर ngचाङ ngचाङ मुछ्दैछु। यो चाहिँ मोमोको लागि रेडी हुँदैछ हो। ल हेर्दै गर्नु होला। यस्तो गर न।
कस्तो
वाउ, यो चाहिँ पोर्क मोमो चिकनको चाहिँ पाक्यो है। उसले पोर्क खाँदैन नि त, अनि त्यही भएर चिकन हो।
चिकन, म त चिकन हो, चिकन
अनि यहाँ चिकन पाकेको छ है उसको लागि चाहिँ चट्टसँगले चट्टसँगले पाकिसकेको छ। अब यसलाई टक्क ढकनी लगाइदिनुपर्छ हो। यसलाई ग्यासलाई पनि अलिकति अन गर्नुपर्छ। ल
त परेर
ओहो कस्तो दामी देखेर है, क्यामेरामा हेर न।
हेर्न यहाँ
यहाँ हेर्नुहोस् है गाइचो अचार। अब यो अचार यस्तो चाटी चाटी खाइन्छ। तपाईँहरूलाई के भन्नु र है, के हो नि यहीँ लगाइदिएर अलिक फत्किन्थ्यो कि नि, हालिदिउँ यहीँ त जाने कुरो हो होइन।
अहिले हालिदेऊ, ल्याउ त।
ल यो अब यो चाहिँ के पो थियो नाम पनि तिल होइन, तिललाई पनि यसरी लगाइदिनुपर्छ हो गाइज।
तिल
यस्तो मिठो हुन्छ हो यो फत्केको उयसमा हात त चट्टेको चाटै हुन्छ नि फेरि। अचार त मलाई त थुक्को आइसक्यो हौ अहिले नै थुकै आइसकिसक्यो गाइचो।
रालाई चुहाउन आँटिसक्यो।
ल
ल
यसलाई यसरी हात दिनुपर्छ। यहाँ उसले चलाउँदैछ। अब यसलाई अलिकति सेलाएर भ्यार्र पारिदिनुपर्छ।
डल्ले
यहाँ चाहिँ मोमो पाक्दैछ, यहाँ अचार एकछिन सेलाउनु दिएको होइन। यहाँ उसले चाहिँ धन्दा गर्दैछ, उता बनाउँदैछ, बिजी नै छ हो। सबैजना बिजी बिजी। म यहाँ नानी बोकेर चाहिँ मोमो हेर्दैछु है त।
सबै भित्र
सबै बिजी बिजी हुँदैछ। अब यतिको बिजी त हुनु पर्यो नि मोमो बनाउँदा होइन। सुपी हाम्रो अचार हेर्नुहोस् है, यस्तो दामी भएको छ हेर्नु, लतक्कै भएको छ। वाउ कस्तो मिठो भएको थियो हेर्नुहोस् त है, लतक्क परेको, यस्तो राम्रो भएको छ, यस्तो मिठो है। ल दामी भएको छ, दामी।
हेलो एभ्रिवान, आज चाहिँ हामीले मोमो बनाएको अघि नै हजुरहरूलाई देखाइ गयौँ के के अलिअलि होइन।
हेलो,
ल अब चाहिँ हामी चाहिँ खानु लागेको छौँ। ल इन्जोय गर्दै खाने। ल
यता चिकन मोमो हो, यता पोर्क मोमो, हामी दुईजना।
चाहिँ अघि मैले परिचय गराइ गएँ, ऊ चाहिँ मेरो साथी हो है त, ऊ पनि मेरो साथी, यसलाई त चिनिरहनु भयो नि त। ल चेस गरिदिउँ न त, Chess chess guys.
खायो खायो। ल
पिरो नै मिठो तर यसरी बसेर नखाएको त हामी त नि वर्षौँ बनी।
भयो। तिमीले खोल्दा म कहाँ थियो,
पिरो, यसले त पिरो खानु सक्दैन, उयो मात्रै खान त मोमो।
मेरो साथी पनि नसक्दो रहेछ।
सुवासहरू पनि खाँदैन त होइन। तर कस्तो मिठो भएछ है आजको मोमो त, मलाई मिठो लाग्यो हौ।
तिमीलाई मेरो पनि हालिदिएको चिकनको
तिम्रो चाहिँ कस्तो भएको नि चिकन? ए अँ ल पोर्क र चिकनको है।
डोला हालिदिएको मैले।
अँ सानो दाजुको होइन। भोकले ऊ पनि थरारा हो, म पनि थरारा। च्यालेन्ज गर्दा चाहिँ आत्तेर खाइन्छ अनि टेस्टै थाहा पाइँदैन क्या। अनि मुकबाङ गर्दाखेरि चाहिँ अब टेस्ट थाहा पाइन्छ नि त।
अन्त मान्छेले खाएको जस्तो म त सक्दिनँ होला यार।
यति
तर त्यो खानु पनि सक्दैन होला उनीहरूले चाहिँ। के हो त्यो?
त्यही त, म त जति खायो खायो नत्र खाइसकिनँ भने यहीँनिर छोडेर सक्दिनँ र भन।
सक्छु। उनीहरूले चाहिँ फेरि के उयो
यसलाई चाहिँ टेन्सन भयो गाइस, टेन्सन भयो। अब मोमो नखाने अरे कि किन भन्छु मोमो यसले धेरै छिट्टो बनाउँछ नि त, फेरि कम्प्युटर छ नि हौ हात त।
हामी चाहिँ अलिक ढिलो पऱ्यौँ। मेरो पनि ढिलो हुँदो रहेछ क्या बनाउँदाखेरि
हामीले चाहिँ काटकुट यताउति गऱ्यौँ तर बनायौँ सघायौँ। यहाँ राख्न हौ, कहाँ माथि राखेर खाएको।
हल्का, तर उसले चाहिँ धेर बनायो हाम्रो भन्दा चाहिँ।
छिट्टो पनि छ, मान्छे मिठो पनि छ।
हामी चाहिँ फेरि ढिलो भयौँ।
नखान पिरो हामी त।
मोमो खाउँ न, यति पनि पिरो भन्दो रहेछ।
तालमा यहाँ अब चाहिँ समरमा चाहिँ खतरा खतरा भ्लग आउनेवाला छ है गाइस मेरो चाहिँ। अहिले स्टिल जाडै छ नि त नि, पानी परिरहेको छ बाहिर फेरि।
गर्मी हुँदै जाडो हुँदै हुन्छ हुन्छ,
कोही बेला कोही बेला गर्मी,
पानी पर्छ, कोही बेला हिउँ पर्छ। यहाँको वेदर त यस्तै रहेछ।
त्यही त। आहा
तर पहिलाको पालि त यतिखेर त गर्मी पो थियो त नि, कस्तो त यसपालि छैन यार।
पहिला त गर्मी भएको जस्तो लाग्थ्यो, अहिले प्राय
त्यतिखेर त अनि कस्तो गर्मी थियो नि त, अहिले त कस्तो जाडो।
अस्ति भर्खर दुई खेप दुई दिन हिउँ पऱ्यो, हिउँ परेको
रोकिनु पर्ने हो नि त हिउँ त, तर
घरि जाडो गर्मी अनि त्यो वेदरले गर्दा नानीहरूलाई पनि पुरा चिसो लाग्छ क्या, छिट्टै भेट्छ।
बिराम पनि छिट्टै हुन्छ फेरि नानीहरू गएको हुन्छ। हामी पनि त्यस्तो हुन्छ, बिराम हुन्छ गाह्रो छ। हिँड्नुभन्दा अगाडि त वेदर हेरौँ अनि हिँड्नु, कता कता जान्छ नि, नभए त छैन।
त्यही त अनि। तिमीलाई एउटा कुरा सोध्छु ल, एउटा कुरा सोध्छु ल।
ल
फर्स्ट टाइम मेरो युट्युबमा आउँदा कस्तो फिल भइरहेको छ त?
मलाई ठिकै हो।
सरम लाग्यो सरम लाग्यो भन्दै थियो कि अघि चाहिँ, अगाडि मैले भ्लग गरेँ नि त्यहाँदेखि चाहिँ अलिक कम्फोर्टेबल भएन अहिले।
फेरि अहिले चाहिँ नभए त अघि मैले हिजो पनि उयो भन्दै थिएँ नि त,
ए लगाएको होइन।
अब कहिले आएको थिएन नि यस्तो युट्युबमा त। म अब तिम्रो भइहाल्यो नि त फर्स्ट थियो। अब टिकटकहरू त गरिबसिन्छ, तर यस्तो युट्युबमा चाहिँ
गरिबस्नु त युट्युबमा युज टु छैन नि त,
त्यति छैन, त्यही भएर
त्यही भएर। गोपी गएको गएको पहिला अर्को साथीसँग खान्थ्यो ऊ चाहिँ। पहिला हामी घर किन्नुभन्दा अगाडि बसेको थियौँ नि त हामी छेउछाउमा। अनि त्यतिखेर मैले युट्युब आमामा खानेकुरा त नि यति खान्थ्यौँ यति खान्थ्यौँ, कुरा नगर्नु न।
त्यतिखेर त थिएन। अनि युट्युब नभए कति उयो हुन्थ्यो हामी राति
अलिक मजाले भन्न भएर
केही बुझ्दैन।
तिमी बुझ्दैन भने अलिक पर जान बस्नु।
क्या बोल्छ क्या बोल्छ
बुझ्दिनँ भन्दा नि डाइलग लास्टै आउँदैछ है मलाई चाहिँ।
एकचोटि भातको मुकबाङ गर्नुपर्छ तिमी र म त।
भात त डह्रो उडाउँछ है फेरि उसले त, अब
बङ्गालीको भात
हम्म कस्तो मजा खान्छ उसले त, मलाई
मलाई मोमो
म त खानु
मनपर्छ।
चाहिँ त्यति मन पर्दैन होइन,
सक्दिनँ।
भात त
जे गरे पनि भातै हो, तर खै मान्छेलाई चाहिँ अब मोटाएको चाहिँ देख्दैन रहेछ मलाई।
यस्तो हो नि त, मोमो भनेको चाहिँ समटाइम खाइन्छ।
अहिले त अलिक मोटाएको नि म, पहिलाको हेरेर क्या
म पनि तिमी पनि त सेम। यो पनि मोटा छ, हजुरहरूले ग्यास गर्नुभयो पहिला लुती थियो नि यो, अहिले अलिक मोटा छ।
यता
तपाईँहरूले कमेन्ट गर्नु न।
घरमा बसेर
घटेको छ नि त अहिले।
अहिले घरमा बस्छ नि त, त्यही भएर।
अबे
सोमबारदेखि काम हो।
सोमबारदेखि काम
कुन कम्पनी अरे? एमाजोन।
एमाजोन, म त एमाजोन ए
बस्ता
भोक लागेको तालमा त म त सकायो त हौ।
अब काम गरेन भने नि के गर्नु, गाह्रो हुन्छ।
अनि
म खानै सक्दिनँ हौ मोमो त दिएर को त। तिमीले त सकाएछौ, उसले पनि सकायो, उसले अलिक कम्ती मेरो भन्दा नि।
अहिले यहाँ लगाइदियो नि, खायो।
म चाहिँ अब मोमोहरू त्यति मलाई मन पर्दैन। खायो भने बरु
बस्ने बङ्गाली छुटेछ।
खायो भने भातै खान्छु। हामी नेपालीलाई त्यही हो, भात बिना अरू केही उयो हुँदैन नि त।
मेन त्यही हो। यताउति गएर अनि कोही कोही बेला त खाइन्छ मोमो भनेको नि, त्यो पनि बनाउँदा बनाउँदा न्याक्कै पो हुन्छ है।
अब यो कुरा नानी त बढी चाउमिन छुट्टा
भात चाहिँ फेरि जति दिए पनि खान्छु जस्तो हुन्छ।
मोमो खाएर न्याक्कै भएको कि
साह्रो परेछ उसलाई चाहिँ, उसलाई हतार छ नि त, त्यही भएर।
मोमोको कुरा नगर्नु हुन्छ।
आमाले यता छोराको मान्छे
फेरि के भन्छ मार्न ल, सरम हुन्न,
त्यो त
त्यसरी नबोल्नु।
भनेको भनिहाल्छ।
त्यही जान्न न,
अँ
मेरो छोरा छोरी भए
उसको चाहिँ एउटा छ नि त नानी, त्यही भएर होला नि अर्को पनि जन्म न भन्छ।
म जन्माएर दिएँ,
प्लिज होइन, म अहिले सक्दिनँ होइन,
म अहिले जन्माउनु म छैन।
अवस्थामा छैन।
एउटा भिडियो हाल्नुभयो त्यति नाम के हो?
के
बेबी बेबी र त्यो निरिता त्यो नाम युट्युबमा त्यो बाजेको
कुनै कहाँको कुरा निकाल्दैछ खै, के हो के हो?
चताको कुरा निकाल्दैछ।
बेबी र सुनिता,
औ
ए ए ए देवी भन्छ अनि
सुनिता राई। त्यसको नाम बेबी होइन, त्यो अर्को नाम के अरे?
होइन
सुकी
होइन, कुनै के मलाई थाहा छैन।
दाथिना होइन।
कला सक्यो ल ल ल ल एन्ड गरौँ ल।
ल भयो।
ल है, आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने please do like, comment, share, subscribe. अनि साथीहरूसँगको भिडियो कस्तो लाग्यो भनिदिनु होला होइन। अनि नेक्स्ट टाइम पनि फेरि ल्याउनेवाला छु, साथीहरूसँग ल्याउनु भन्नुहुन्छ भने फेरि पनि ल्याउनेवाला छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है त। Bye bye, love you, bye.
bye bye. म घर गएको तिमीहरू खाएर धुनु ल।
ल।